हेलो गाइज, सबैलाई welcome छ हाम्रो अल्फा एजुकेसन च्यानलमा। आज चाहिँ मैले एउटा चाहिँ यस्तो राम्रो सोल्युसन लिएर आएको छु जुन चाहिँ इन्डियन म्याथमेटिसियन रामानुजनले दिएका हुन्। म्याथमेटिसियन रामानुजन चाहिँ एकदमै महान म्याथमेटिसियन हुन् इन्डियाबाट। उहाँको जन्म चाहिँ इन्डियामा भएको हो। उहाँले चाहिँ धेरै यो म्याथमेटिकको फिल्डमा चाहिँ धेरै योगदान दिनुभएको छ। त्यसमाथि पनि यो एकदमै राम्रो उहाँले दिनुभएको एउटा थ्योरी क्वेसन, यसको सल्युसन हो, हैन। अब चाहिँ रामानुजनले के भन्नुहुन्छ भन्दाखेरि, जस्तै अब म हजुरलाई अब कसैले मानौँ हजुरलाई अब मैले 1000 रुपियाँ दिएँ भने अब मैले तपाईँले त्यो 1000 रुपियाँ दिँदै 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 गरेको दिँदैछु अरे भने तपाईँले लिँदै हुनुहुन्छ, मैले दिँदैछु, मैले दिइराखेँ, कन्टिन्युसली दिइराखेँ, इन्फिनिटी टाइमसम्म मैले तपाईँलाई पैसा दिइराखेँ भने त्यो पैसा तपाईँसँग लाख, करोड, अरब, खरब हुनुपर्ने हो नि त। तर तपाईँसँग त्यति पैसा हुँदैन, अझ घटेर तपाईँसँग कति हुन्छ, बराबर -1/12 बराबर तपाईँको पैसा हुन्छ। जो चाहिँ मैले दिएको पैसा छ नि त्यो चाहिँ बढ्ने क्रममा बढ्नुपर्ने हो नि त, तर नबढेर चाहिँ त्यो चाहिँ अझै उल्टो घट्छ हो। त्यसलाई चाहिँ रामानुजनले प्रुभ गर्नुभएको थियो, sum of infinity of all natural number is equal to -1/12। अब चाहिँ हामीले यो चाहिँ कसरी प्रुभ गर्नुभयो रामानुजनले पढेर म यसलाई गर्न गइरहेको छु, तपाईँहरू पनि सिक्नु होला भन्ने आशा राखिरहेको छु। अब चाहिँ यसको लागि चाहिँ हामीले फर्स्टमा के गरौँ भन्दाखेरि चाहिँ सल्युसन। अब चाहिँ हामीले फर्स्टमा चाहिँ यसलाई चाहिँ एउटा हामीले फर्स्टमा एउटा हामीले लेट गरौँ कि एउटा सिरिज, जस्तो मानौँ एउटा S1 भन्ने सिरिज छ अरे, यसको चाहिँ के लेट गरौँ भन्दाखेरि 1 minus 1 plus 1 minus 1, यो चाहिँ इन्फिनिटी टाइमसम्म गइरहेछ। यो पनि के छ, इन्फिनिटी टाइम गइरहेको छ, यस्तो भन्ने एउटा सिरिज गइरहेको छ। अब चाहिँ के गरौँ भन्दाखेरि अब चाहिँ यो सिरिजमा चाहिँ वानले वान माइनस वानबाट यो सिरिज चाहिँ घटाइदिउँ है, बोथ साइड। अब हेर्नुहोस्, one minus S1 equal to one minus, अब हेर्नुहोस् त, अब यो सिरिज भित्रको सिरिज त जस्ताको तस्तै हुन्छ, minus plus one plus one minus one, यो सिरिज गइरहन्छ होइन। अब हेर्नुहोस्, अब चाहिँ हामीले के गर्यौँ भन्दाखेरि यो सिरिजलाई चाहिँ हामीले वानबाट माइनस गरिदियौँ। अब वान माइनस S1, अब यो सिरिज खोल्दाखेरि के हुन्छ, one minus one minus minus plus one minus one plus, यो सिरिज गइरहन्छ इन्फिनिटी टाइमसम्म। अब चाहिँ हेर्नुहोस्, यो सिरिज भनेको हाम्रो के आयो, S1 बराबर आयो, or one minus S1 equal to S1 बराबर आयो। अब यहाँबाट लेख्न सक्नुहुन्छ हामीले लेख्न सक्छौँ टु S1 बराबर वान। कसरी भन्दाखेरि यो S1 यता जाँदै प्लस हुन्छ, टु S1 हुन्छ, इक्वल टु वान हुन्छ, र डाइरेक्ट अब लेख्न सक्छौँ S1 भनेको हाम्रो one by twelve, sorry one by two आउँछ, वान बाई टू आउँछ। अब चाहिँ एउटा चाहिँ हामीले फर्स्ट सिरिज लेट गरेर चाहिँ हामीले S1 को भ्यालु निकाल्यौँ वान बाई टुवेल्भ। अब चाहिँ हामीले फेरि गर्छौँ let again, let S2 बराबर, अब S2 मा अर्को सिरिज लग्छौँ हामीले, जस्तै लग्छौँ one minus two plus three minus four plus भन्ने यस्तो खालको हामीले सिरिज इन्फिनिट टाइमसम्म लग्छौँ होइन। यो चाहिँ इन्फिनिटी टाइमसम्म हामीले यस्तो सिरिजलाई लिन्छौँ होइन। अब चाहिँ यसमा के गर्छौँ भन्दाखेरि अर्को हाम्रो फेरि S2 भन्ने सिरिजले सेम सिरिजले चाहिँ यसलाई एउटा लाइन छोडेर यहाँदेखि लेख्छौँ है एस। अब चाहिँ सेम सिरिज हो, वानलाई छोडेर यहाँबाट हामीले यो सिरिजलाई फेरि लेख्न सुरु गर्छौँ। भनेपछि one minus two plus three, यो सिरिज इन्फिनिट टाइमसम्म गइरहन्छ, यस्तै सिरिज गइरहन्छ। अब यहाँबाट हेर्न सक्नुहुन्छ तपाईँले। अब चाहिँ हामीले के गरिदिन्छौँ भन्दाखेरि यो सिरिज र यो सिरिजलाई चाहिँ एड गरौँ। एड गर्दाखेरि के हुने भयो भन्दाखेरि टु S2 बराबर वान। अब हेर्नुहोस्, माइनस टू प्लस वान भनेको के हुन्छ, माइनस वान हुन्छ। अब minus three, sorry plus three minus two भनेको वान हुन्छ, वान माइनस वान, यस्तो खालको यो पनि सिरिज आउँछ, यस्तो खालको सिरिज आउँछ। अब यो सिरिज भनेको हाम्रो के छ? एस वान, एस वान बराबरको सिरिज छ। यो सिरिज भनेको हाम्रो एस वान बराबरको सिरिज छ कि छैन? एस वान हामीले के लेट गरेका थियौँ भन्दाखेरि सेम यस्तै सिरिजलाई लेट गरेका थियौँ। भनेपछि अब हामीले लेख्न सक्छौँ यहाँ टु एस टू बराबर एस वान लेख्न सक्छौँ, हामीले मजाले लेख्न सक्छौँ एस वान। अब चाहिँ यसको भ्यालु चाहिँ कति आउँछ भन्दाखेरि अब म यता लेखिदिन्छु, एस टू भनेको हाम्रो आउँछ, एस वान भनेको हाम्रो कति छ, कति निकाल्यौँ हामीले? वान बाई टू निकाल्यौँ, one by two into one by two हुन्छ। भनेपछि एस टू बराबर हाम्रो आउने भयो वान बाई फोर। एस टू भनेको हाम्रो आउँछ वान बाई फोर आउँछ होइन। सरी, मैले यहाँ स्पेस पुगेन, त्यही भएर यता पनि लेखिदिन्छु, एस वान टू एस टू हुने भयो। अब चाहिँ एस टू बराबर एस वान बाई टू हुन्छ र यो भनेको एस वान भनेको one by two by two हो नि त, यो भनेको वान बाई फोर आउँछ है। यो भनेको यहाँ यता लेख्दैछौँ, एस टू भनेको हामीले कति निकाल्यौँ? वान बाई फोर निकाल्यौँ। अब चाहिँ हामीले गर्छौँ, अब आयो हाम्रो रियल काम। अब चाहिँ हामीले जुन निकाल्नु पर्ने थियो नि माइनस वान बाई टुवेल्भ, त्यो चाहिँ अब निकाल्छौँ। त्यसको लागि चाहिँ हाम्रो फर्स्ट सिरिज कुन थियो भन्दाखेरि एस भन्ने सिरिज हाम्रो थियो one plus two plus three plus four, यसरी गइरहेको थियो नि, यो इन्फिनिटी टाइमसम्म यो सिरिज चाहिँ गइरहेको छ। अब चाहिँ यसमा चाहिँ हामीले गरौँ एस टू भन्ने सिरिजले चाहिँ, एस टू भन्ने सिरिज छ नि, त्यस लेखौँ one minus two plus three minus four dot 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 गइरहेको छ होइन। अब चाहिँ हामीले एस भन्ने सिरिजबाट चाहिँ एस टू सिरिजलाई चाहिँ माइनस गराइदिउँ, माइनस गराइदिने यसलाई माइनस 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 माइनस, यो माइनस हुँदै जान्छ। अब हेर्नुहोस् है, एस वान माइनस एस टू हुन्छ। अब वान माइनस वान भनेको जिरो हुन्छ, जिरो नलेखौँ। अब हेर्नुहोस् त, minus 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 plus, अनि two plus two is four हुने भयो होइन। अनि यता माइनस थ्री छ, यता प्लस थ्री छ, minus three plus minus three plus three भनेको जिरो हुन्छ, त्यसलाई नलेखौँ। अब हेर्नुहोस्, minus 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 plus हुन्छ र four plus four equal to eight हुन्छ। अब चाहिँ यो चाहिँ सिरिज आउँछ। अब यताको आउँछ 12 प्लस 16 प्लस डट डट यस्तो खालको आउँछ होइन। अब चाहिँ एस माइनस एस टू सिरिजबाट चाहिँ हामीले के गरौँ भन्दाखेरि फोरलाई कमन ल्याइदिउँ है। फोरलाई कमन लगेपछि हामीले भित्र बस्ने सिरिज भनेको one plus two plus three plus four plus भने यस्तो खालको सिरिज बस्छ होइन, यस्तो खालको सिरिज आउँछ भित्र। अब चाहिँ one plus two plus three plus four plus five भन्ने सिरिज चाहिँ हाम्रो एस भन्ने सिरिज हो। अब एस भन्ने सिरिज चाहिँ यहाँबाट हेर्न सक्नुहुन्छ, एस भनेको one plus two plus three भन्ने सिरिज छ हो। यसोबाट लेख्न सक्छौँ एस माइनस एस टू बराबर फोर एस लेख्न सक्छौँ होइन। अब चाहिँ हामीले अब यो एस चाहिँ यता गयो भने कति हुन्छ, यो फोर एसबाट एस घट्यो भने थ्री एस हुन्छ होइन। Three S equal to minus S two हुने भयो। अब चाहिँ or S equal to minus S two by three. अब चाहिँ एस टूको भ्यालु राखिदिउँ है यता। अब एस बराबर एस टूको भ्यालु राख्दाखेरि के हुन्छ भन्दाखेरि एस टूको भ्यालु चाहिँ हाम्रो वान बाई फोर माइनस अगाडि लेखिदिउँ टाइम्स वान बाई थ्री, यो वान बाई थ्री छ हुने, अनि यो एस टूको भ्यालु राखिदिउँ। सो एस इक्वल टु हाम्रो आउँछ माइनस वान बाई टुवेल्भ। यसरी हामीले इजी तरिकाले सम अफ इन्फिनिटी सम्मको भ्यालुलाई निकाल्यौँ। अब चाहिँ हामीले कुनै पनि नम्बरलाई जोड्दै गयो भने त्यो नम्बर चाहिँ माइनस वान बाई टुवेल्भको इक्वल आउँछ भनेर महान रामानुजनले चाहिँ प्रुभ गर्नुभयो। त्यही सिरिजलाई चाहिँ मैले आज तपाईँहरूको सामु प्रुभ गरेर देखाएको छु। आशा गर्छु कि तपाईँहरूले यसलाई गर्न सक्नुहुन्छ, सिक्नुभयो होला भन्ने कुरा। र यसरी नै हाम्रो युट्युब च्यानललाई सेयर, सब्सक्राइब अनि सपोर्ट गरिदिनु होला भन्ने म मेरो मनदेखि आशा राख्छु। धन्यवाद।